हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा मैले तपाईहरुले भने जस्तै तथ्याङ्क शास्त्रमा Q1, MD र Q3बाट नै कसरी चाहिँ अज्ञात मानहरू कसरी निकाल्न सकिन्छ भन्ने बारेमा आजको क्लासमा छलफल गर्दैछौँ। आजको क्लासको प्रश्न रहेको छ यस प्रकार रहेको छ। कृपया यो क्वेसन लेख्नु होला पहिला। The Q3 of the given data 60 is 60. Find the value of P भन्ने रहेको छ। यसमा चाहिँ CI F दिएको छ, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80 यस्तो खालको डेटा रहेको छ। 3 5 4 5 4 P power 3 रहेको छ है। यस्तो खालको भ्यालु छ हाम्रो चाहिँ। अब यस्तो खालको डेटालाई यो हाम्रो भ्यालु रहेको छ। यस्तो खालको डेटालाई हामीले सोलुसन गरेर कसरी चाहिँ यहाँबाट भ्यालु निकाल्ने भन्ने बारेमा छलफल गर्दैछौँ। यसलाई अब मैले टेबुलेसन गरेँ, यसलाई मैले टेबुलेसन गरेँ यसरी। ल हेर्नुहोस् है, यो नेपालीमा यो भनेको के हो भने यदि दिएको तथ्याङ्कमा Q3 बराबर 60 भए, Q3 बराबर 60 भए P को मान निकाल्नुहोस् भन्ने हाम्रो प्रश्न रहेको छ। यो प्रश्नको विषयमा योभन्दा अगाडि पनि मैले तपाईहरुलाई केही प्रश्नहरू समाधान गरेर तपाईहरुलाई सिकाएको थिएँ र आज थप अझ यसको बारेमा क्लियर गर्नका लागि तपाईहरुलाई मैले केही प्रश्न आज यो Q3बाट गर्दैछु। दिइएको तथ्याङ्कलाई सञ्चित बारम्बारता तालिकामा प्रस्तुत गर्दा भन्नु पर्यो पहिला।
यसलाई इङ्ग्लिसमा के भन्छ?
क्यालकुलेसन फर एस्टिमेट है,
Calculation
calculation of Q3।
for of
अब तपाईको चाहिँ यहाँ CI लेख्नुहोस्, यहाँ F लेख्नुहोस्, यता CF लेख्नुहोस्।
CI
10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80 यस्तो खालको डेटा रहेको छ। 3 5 4 5 4 P power 3। अब यो डेटालाई ठाडोमा यसरी लेखिसकेपछि तपाईहरुले जोड्ने कुरामा बहुत विशेष ख्याल गर्नुहोला। यो 3 को 3, यो 3 मा 5 प्लस गर्यो
3 5 8
8, 8 मा 4 12, 12 5 17, 17 4 4 21, 21 plus P,
21 plus 21 plus
21 plus P यसरी लेख्नुपर्छ। यहाँ 21 P नलेख्नु होला, 21 प्लस P लेख्ने हो। अब 21 मा 3 प्लस गर्ने 24 प्लस P हुन्छ यहाँ।
24
एन इक्वल टु कति हुन्छ त भन्दा 24 plus P हुने भयो।
24 plus P, जस्ट पीको मान हुने भयो, पी राख्ने भयो।
हो। अब Q3 पर्ने क्लास, Q3 पर्ने श्रेणी साइज अफ Q3 लेखे पनि हुन्छ, साइज अफ 3n upon 4 लेखे पनि हुन्छ इङ्ग्लिसमा, साइज अफ 3n upon 4 है। Q3 अथवा चाहिँ Q3 lies श्रेणी लेखे पनि हुन्छ,
Size of Q3 open
Q3 lies श्रेणी लेखे पनि हुन्छ। Q3 पर्ने श्रेणीको फर्मुला हुन्छ 3n upon 4 औ पद हुन्छ।
3n।
अब यो 3n upon 4 भनेको कस्तो हो भने यो 3 को 3 लेख्ने, n कति आएको छ हाम्रो 24 प्लस p, यहाँ 24 प्लस p लेख्ने। अब गुणन गर्ने यसलाई 3 into 24 72, 3 into p 3p divide by 4। 72लाई पनि 4ले भाग गर्ने, 3pलाई पनि 4ले भाग गर्ने, सेपरेट गर्ने, अलग अलग गरिदिने हो। यही 4ले यसलाई पनि भाग गर्ने, यो 4ले यसलाई पनि गर्ने। यसले भाग गर्यो भने 4 एका 4, 4 एका 32, यसले गर्यो भने कति हुन्छ 0.75 p, यस्तो खालको आउँछ। अब यो त हामीले यो मान निकाल्नेवालामा यो नगरे पनि हुन्छ, यो नगरेर डाइरेक्ट आउँछ भने डाइरेक्ट गरिदिए पनि हुन्छ।
यदि जोड्ने हो कि नै यतिमै हुने हो एन्सर त्यो?
कहाँ यसमा हेर्न मिल्दैन, हेर्न मिल्दैन, यसको हेर्ने मिल्दैन।
ए
यसको तरिका के हुन्छ भने यहाँ Q3 बराबर कति दिएको छ यहाँ हो भएकोले मैले तपाईँलाई के भनेको छु भने यसको एन्सर जहिले पनि दुईटाको बिचमा आउँछ क्या।
60।
भने यो कहाँ पऱ्यो त 60 कहाँ पर्छ होला यहाँ भन्दाखेरि 60 देखि 70 पर्छ।
60 4
60 देखि 70 यहाँ परेन, 60 50 देखि 60 भन्यो भने 60 पर्दैन, तर 60 देखि 70 60 पऱ्यो, 60 देखि भन्यो नि त।
60देखि 60देखि भने 60
हो, यसरी गर्नुपर्छ। Q3 बराबर 60 भएकोले Q3 पर्ने श्रेणी कति हुने भयो त अब हाम्रो 60 देखि 70 हो भन्नु पऱ्यो यहाँ।
60 to 70।
यसरी यसलाई हामीले यसलाई हेरेनौँ, यो त हामीले फर्मुलामा निकाल्न सजिलो होस् पछि गर्दाखेरि भन्नलाई मात्रै हो।
अनि जस्ट
यो ननिकालेर डाइरेक्ट यो लेख्न पनि पाइन्छ, यो नगरिकन यति डाइरेक्ट यो गर्न पनि पाइन्छ,
त हामीले फर्मुला यो राख्यो नि Q3 तर डाइरेक्ट यस्तो निकाल्नु मिल्छ, यसरी मिल्छ।
मिल्छ मजाले पाइन्छ। यो नगरे पनि हुन्छ। के गरेपछि त भन्दाखेरि यस्तो दिएको बेलामा पहिल्यै निकालिदिएको छ, एक्स वाइ जेडको मान निकाल भनेको छ भने त्यस्तो बेलामा चाहिँ यसरी गर्दा हुन्छ डाइरेक्ट।
ए भ्यालु दिएपछि
तर अब पछि फेरि त्यही पुरानो प्रोसेस है, पहिला गरे जस्तै गर्ने हो। अब हामीले के पत्ता लगाउँछौँ भन्दाखेरि यो क्लास इन्टरभल अथवा श्रेणी पत्ता लगायौँ हामीले। कुरा क्लियर बुझ्नु भएको छ नि? यहाँ जोड्ने कुरामा विशेष ख्याल गर्नु होला। यहाँनिर हामीले फर्मुलालाई सजिलो होस् भन्नका लागि यो गरिरहेका छौँ। ल अब जहाँ इङ्ग्लिसमा लेखियो here Q3 equal to 60, so class interval lies 60 to 70 है।
Class interval middle class interval 7।
Where L भनेको कति हुन्छ?
L भनेको हाम्रो यो के हुन्छ 60,
हो 60 हुन्छ। यो दुईटामा सानो जुन छ त्यो के हुन्छ?
सानो हाम्रो
एल। सिएफ कति हुन्छ?
21 21
योभन्दा माथिल्लो जहिले पनि सिएफ है, एक स्टेप माथिल्लो 21।
21।
एफ कति हुन्छ?
ए हाम्रो ट्याक्क पी
यो पी हुन्छ। अनि आई कति हुन्छ?
10,
आई भनेको दुईटाको अन्तर 10 हो।
त्यो दुईको अन्तर
We know the height, we know the height. अब Q3 को फर्मुला युज गर्नु पर्यो। Q3 को फर्मुला हामीले के गर्नु पर्यो? युज गर्नु पर्यो।
Q3 को फर्मुला त्यो माथिको Q3 को फर्मुला गरेको छैन, त्यो फर्मुला फेरि के गर्ने
Q3 को फर्मुला युज गर्नु पर्यो। Q3 को फर्मुला युज गर्नु पर्यो।
L plus
हो, त्यो हो नि त फर्मुला भनेको। यो त क्लास इन्टरभल निकाल्ने हो। ओरिजिनल फर्मुला त Q3 बराबर L plus 3n upon 4 minus F upon F into I, यो हो कि फर्मुला यसको ओरिजिनल।
C number into I
यसलाई गर्नु है। अब Q3 कति छ? 60।
60
ओहो, यो पनि 60। L कति छ? L पनि 60 प्लस अब 3n upon 4 आयो कि आएन?
60 प्लस
आयो नि
त्यो नम्बर भनेको त्यो लेख्नु पऱ्यो।
हजुर।
त्यो 18 प्लस नम्बर भन्ने त
एन 3n upon 4 भनेको त यो 3n upon 4 आइसकेको छ त यहाँ, यो यही लेखिदिनु त।
ए
यो 3n upon 4 भनेको यो भनेको यहाँ निकालिसकेका छौँ हामीले, यहाँ आइसकेको छ।
त्यो बुझिसकेँ।
त्यो राख्ने। अनि माइनस सिएफ, सिएफ भनेको कति छ?
21।
21। यसमा चाहिँ 21 आयो। अब एफ कति छ?
एफपी छ, पीको ए।
एफ भनेको पी इन्टु I भनेको 10। ए यस्तो पनि हुन्छ यसमा, कुनै कुनै बेलामा यो सिएफ छ नि दुईवटा जोडिएको वाला पनि हुन्छ क्या। जस्तो
21 प्लस P1 22 हुँदा र कोही कुनैमा
21 प्लस पी भनेको हुँदैन, त्यस्तो त्यो हामीले अनुमान गर्न मिल्दैन, त्यसो अनुमान गर्न मिल्दैन है। अब त्यो अनुमान गरेर राख्न पाइएन। अब यहाँनिर कहिलेकाहीँ चाहिँ यो दुईवटावाला पनि आउँछ कि, जस्तो चाहिँ 8 प्लस 8 प्लस पी आयो भने अब त्यहाँ दुईवटा माइनस हुन्छ कि, माइनस 8 माइनस पी हुन्छ।
8 पी भयो।
यो माइनस छ नि फर्मुलाको, यसले खोल्नुपर्छ, खोलेर दुइटैलाई माइनस गराउनुपर्छ। यहाँनिर धेरैले बिगार्छ, यहाँनिर बहुत केयर गर्नुपर्छ है, यहाँनिर बहुत केयर गर्नुपर्छ। अब यो 60बाट 60 घटाउने, यता आयो माइनस भयो। अब यहाँनिर चाहिँ 18 ठुलो हो कि 21 ठुलो हो?
21 ठुलो हुन्छ, प्लस माइनस माइनस हुन्छ।
21 ठुलो हो। त्यही भएर 0.75 पी पहिला लेख्ने, अनि माइनस 18बाट 21 घटायो भने माइनस 3 हुन्छ हो। अनि 10को 10, अनि पीलाई चाहिँ तल राख्ने। यहाँ बहुत केयर गर्नुपर्ने कुरा के छ भने यो 60 भनेको छुट्टै एक्लै हो कि यो, त्यही भएर यतापट्टि ल्याउनु पाइयो, तर 18 ल्याउनु पाइँदैन नि। अब यो कट्यो भने कति हुन्छ? यहाँ 0 भयो हो। यो 10ले यसलाई मल्टिप्लाई गर्ने 7.5 भयो, 10ले यसलाई माइनस 10ले 3लाई 30 डिभाइड बाई पीको पी। अब पी इन्टु 0 गऱ्यो भने कति हुन्छ?
पी नै हुन्छ,
0 नै हुन्छ। 0लाई जतिले पनि मल्टिप्लाई गऱ्यो भने के हुन्छ? 0 नै हुन्छ।
जिरो नै हुन्छ,
अब माइनस 30 छ यहाँ, यता आयो भने के हुन्छ? प्लस 30 हुन्छ।
30।
ल पीले भाग गर्नुहोस् त कति हुन्छ? 30लाई 7.5ले भाग गर्ने कति आउँछ? 4 एन्सर आउँछ। पीको मान कति आउँछ? 4 आउँछ। यो तरिकाले मजाले तपाईँहरूले चाहिँ यस्ता खालका समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। कुनै पनि गाह्रो छैन, कुनै अप्ठ्यारो छैन, एकदम यसलाई दोहोऱ्याएर तेह्राएर हेर्नु होला। यदि तपाईँहरूले मेरो च्यानल लाइकहरू गर्ने, कमेन्ट गर्ने, कहाँ के भयो अलिकति भन्ने गर्नु, तपाईँले हेरिसकेपछि एकचोटि लाइक कमेन्ट गरिदिनुहोस् है। लाइक कमेन्ट गरिदियो भने तपाईँले चाहेको कुराहरू मैले भन्न सक्छु। अर्को तपाईँले हिन्ट्सको कुराहरू भनिदिन्छु मैले। अहिले त डाइरेक्ट तपाईँको चाहिँ यो 60 आयो, 60 आउँदाखेरि यो लिने कि यो लिने कन्फ्युजन नपर्नु होला। 50देखि 60 भनेको 60 पर्दैन त्यसमा, 60देखि 70 भनेको 60 पर्छ। यदि 30 आयो भने 20देखि 30मा पर्दैन, 30देखि 40मा पर्छ। यो कुरा नबिर्सिनु होला है। अनि अर्को जस्तो चाहिँ 33 1/3 यस्तो पनि आउन सक्छ के है, यस्तो खालको पनि आउन सक्छ। जस्तो चाहिँ Q3 बराबर यति भए भनेर यस्तो पनि आउन सक्छ। यता हेर है, यस्तो खालको मान पनि आइदिन सक्छ। यस्तो आयो भने तपाईँले के गर्ने भने Q3 बराबर 33 इन्टु 3 गरेर कति हुन्छ? 79, 79 प्लस 1 100 हुने भयो। 100 भागा 3, 100ले 3ले भाग कति हुन्छ? 33.33। अब 33.33 आयो भने अब कहाँ पर्छ त भन्दाखेरि 30देखि 40को बिचमा पर्छ। यसरी पत्ता लगाउनु है, यसरी थाहा पाउनु। अब 90 भागा 2 आयो भने अब 2ले भाग गरे कति हुन्छ? 45.2 हुन्छ, 45.5 हुन्छ। 45.5 आयो भने 45 भनेको 40देखि 50को बिचमा पर्छ, यहाँ पर्ने हो। यसरी चाहिँ चाहिने कुरालाई आवश्यकता अनुसार हेरेर, आवश्यकता अनुसार खोजेर त्यही तरिकाले तपाईँहरूले फिल गर्नुपर्ने हुन्छ है। यो कुरालाई बहुत केयर गर्नुपर्छ। यस्ता कुराहरू गर्दाखेरि गाह्रो छैन, तर तपाईँहरूले Q1, MD र Q3 को यी तरिकाहरू सिकिराख्नुपर्छ, यी तरिकाहरू सबै सिकिराख्नुपर्छ। यो फर्मुला भनेको श्रेणी निकाल्ने फर्मुला हो, यो भनेको भ्यालु निकाल्ने फर्मुला हो, यो बिर्सनु हुँदैन।
हामीले गर्दा जस्तै त होइन सर, अस्ति हामीले गर्दा त यही हिसाबले गर्ने त्यो के भन्छ
अस्ति गरेको हो, अस्ति गरेको डाइरेक्ट न एबिसिडी थिएन, त्यसमा सिधै गर्ने थियो। आजकोमा के छ त? भ्यालु निकाल्ने।
भ्यालु छ।
दुईवटा क्याटेगोरीको हिसाब हुन्छ, एउटा चाहिँ भ्यालु निकाल्नेवाला हुन्छ एबिसिडी छुटेको, जसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि मिसिङ भ्यालु भन्छ, मिसिङ भ्यालु निकाल्ने कुरा छ एउटा। अर्को भनेको चाहिँ डाइरेक्ट निकाल्ने, डाइरेक्ट कति हुन्छ निकाल भन्छ। तपाईँले डाइरेक्ट निकाल्ने भनेको यस्तो निकाल्ने हो यो भ्यालु हो। अहिले मिसिङ भनेको चाहिँ त्यही एबिसिडी पिक्युआरएसको नाम भ्यालु निकाल्ने। ल अब गरौँ, यो तरिकाले गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। मलाई विश्वास छ तपाईँहरूले यो हिसाब दुई चार पटक हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ, त्यस्तो गाह्रो पनि छैन। यदि कुनै ठाउँमा तपाईँहरूले फाइन्ड the value अज्ञात मान निकाल भनेर यहाँ केही नदिएको पनि हुनसक्छ, डब्लुएच क्वेसन यहाँ पी नलेखेर यहाँ वाट पनि लेखिदिन सक्छ। तपाईँले आफैले मानौ अज्ञात मान बराबर ए अथवा चाहिँ पी अथवा क्यू अथवा जेड जे हुन्छ तपाईँले आफैले पनि मानेर पनि चाहिँ राख्न पाउनुहुन्छ। त्यहाँ कुनै पनि त्यसको चाहिँ अप्ठ्यारो अवस्था चाहिँ हुँदैन है, गर्न सक्नुहुन्छ तपाईँहरूले भन्न चाहन्छु। अब यो ग्राफबाट पनि निकाल्ने तरिका सिक्नुपर्ने हुन्छ। ग्राफको पनि तरिका छ यसमा, थुप्रै तरिका छन् यसको। अब बिस्तारै त्यो गर्ने कुरा भइहाल्यो। यहाँ सबैलाई धन्यवाद छ। यसलाई दुईपटक तिनपटक हेरेर यहाँबाट चाहिने कुराहरू तपाईँले बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कृपया सबैले एक एकपटक सेयर पनि गरिदिनु होला। सेयर गरेर नबुझेको कुरा छ भने कमेन्ट गरिदिनु होला, केही सुधार्नु पर्ने छ भने कमेन्ट गरेर पनि भनिदिनु होला भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्न हेल्प गरिदिनु होला, साथीहरूलाई सेयर गर्ने भनिदिनु होला। धन्यवाद।